नमस्ते साथीहरू, यदि तपाईले नायब सुब्बाको इक्जामको लागि तयारी गरिराख्नु भएको छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने लोकसेवा आयोगद्वारा सोधिएका पुराना प्रश्न उत्तरको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। त्यही भएर यो भिडियो यदि राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला र सकेसम्म बेल आइकनमा पनि क्लिक गरिदिनु होला ताकि यस्ता सम्पूर्ण हाम्रा भिडियोहरू तपाई समक्ष सजिलै जाओस्। ल अब भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो? अप्सन ए कर्णाली प्रदेश, अप्सन बी गण्डकी प्रदेश, अप्सन सी सुदूरपश्चिम प्रदेश, अप्सन डी प्रदेश नम्बर 2। यसको सही जवाब रहेको छ अप्सन ए कर्णाली प्रदेश। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, तलका कथनहरूबारे विचार गर्नुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। 1मा रहेको छ, 12औं साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता सन् 2018 को आयोजक राष्ट्र बङ्गलादेश हो। 2मा रहेको छ, 21औं विश्वकप फुटबल प्रतियोगिता अवधिभर जम्मा 169 गोल भएको थियो। त्यस्तै 3मा रहेको छ, एसिया कप क्रिकेट 2018 को उपाधि पाकिस्तानले जित्यो। कमा रहेको छ, माथिका सबै ठिक, खमा सबै बेठिक, गमा 1 र 2 मात्र ठिक, घमा 1 र 3 मात्र ठिक। यसको सही जवाब रहेको छ अप्सन नम्बर ग, क र ग 1 र 2 मात्र ठिक। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, 15 योजनाको आधारपत्र अनुसार आर्थिक वर्ष 2076-77 देखि 2080-81 को अन्तिम आर्थिक वर्ष 2080-81 मा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन क 0.925, अप्सन ख 0.936, अप्सन ग 0.963, अप्सन घ 0.945। यसको सही जवाब रहेको छ अप्सन ख 0.936। आर्थिक सर्वेक्षण 2075-76 अनुसार विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन क 76.6%, अप्सन ख 77.7%, अप्सन ग 77.8%, अप्सन घ 78.8%। यसको सही जवाब रहेको छ अप्सन ग 77.8%। त्यही प्रश्न नम्बर 5 रहेको छ, डाक्टर डिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 2072बाट सम्मानित हुने व्यक्ति देखाएका मध्ये को हुन्? अप्सन क आङ सान सुकी, अप्सन ख जोन वुड, अप्सन ग पवन कुमार चामलिङ, अप्सन घ एडमन्ड हिलारी। यसको सही जवाब रहेको छ अप्सन ख जोन वुड। सूर्य ग्रह, उपग्रह, उल्कापिण्ड, शिशु ग्रह आदिको समग्र रूपलाई के भनिन्छ? अप्सन क तारामण्डल, अप्सन ख सौर्य परिवार, अप्सन ग सौर्यमण्डल, अप्सन घ ग्रहमण्डल। यसको सही जवाब रहेको छ अप्सन ग सौर्यमण्डल। त्यस्तै अर्को प्रश्न रहेको छ, देखाएका मध्ये बेलायतको ग्रिनविचमा पर्ने रेखा कुन चाहिँ हो? अप्सन क कर्कट रेखा, अप्सन ख सुमेरु वृत्त, अप्सन ग प्रधान मध्याह्न, अप्सन घ भूमध्य रेखा। यसको सही जवाब रहेको छ अप्सन ग प्रधान मध्याह्न। त्यस्तै प्रश्न नम्बर 8 रहेको छ, व्यापारिक वायु कहाँ पाइन्छ? अप्सन क अयनमण्डल बीच र भूमध्य रेखामा, अप्सन ख एटलान्टिक महासागरमा, अप्सन ग केप अफ गुड होपमा, अप्सन घ युरोपमाथि। यसको सही जवाब रहेको छ अप्सन क अयनमण्डल बीच र भूमध्य रेखामा। त्यस्तै प्रश्न नम्बर 9 रहेको छ, तल नेपालका प्रमुख सहरहरूको नाम दिएको छ। सोही आधारमा ती सहरहरूलाई अवस्थितिको आधारमा पूर्वदेखि पश्चिमसम्म मिलाउँदा कुन क्रम सही छ? कमा भद्रपुर, इटहरी, वीरगञ्ज, भरतपुर, बुटवल, नेपालगञ्ज, टिकापुर। खमा भद्रपुर, इटहरी, भरतपुर, वीरगञ्ज, बुटवल, नेपालगञ्ज, टिकापुर। गमा भद्रपुर, इटहरी, वीरगञ्ज, भरतपुर, नेपालगञ्ज, बुटवल, टिकापुर। घमा भद्रपुर, इटहरी, वीरगञ्ज, भरतपुर, बुटवल, टिकापुर, नेपालगञ्ज। यसको सही जवाब रहेको छ अप्सन नम्बर क भद्रपुर, इटहरी, वीरगञ्ज, भरतपुर, बुटवल, नेपालगञ्ज, टिकापुर। जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ? ए ऐरावती तीर्थस्थल, बी लिपुलेख टिकापुर थवाङ। त्यस्तै 1 नम्बरमा अर्को तर्फ रहेको छ कैलाली, बर्दिया, रोल्पा, प्युठान, दार्चुला। यसको कोड दिएको छ A3 B5 C2 D3। Option क रहेको छ A4 B5 C1 D2। Option ख रहेको छ A4 B5 C1 D2। Option ग रहेको छ A4 B5 C1 D3। Option घ रहेको छ A2 B5 C1 D1। ल, यसको जोडा मिलाउनु त। यसको सही जवाब रहेको छ अप्सन ग A4 B5 C1 त्यस्तै D3। ल, प्रश्न नम्बर अब 11 रहेको छ, तलका भनाइहरू सही गलत के छन् छुट्याउनुहोस्। 1मा छ मध्य मर्स्याङ्दी जलविद्युत आयोजना जापानको सहयोगमा बनेको हो। 2 नम्बरको भनाइ छ 3 लालको जिल्ला भनेर रामेछापलाई चिनिन्छ। अप्सन क रहेको छ भनाइ 1 ठिक र भनाइ 2 गलत। अप्सन ख रहेको छ भनाइ 1 गलत र भनाइ 2 ठिक। त्यस्तै अप्सन ग रहेको छ भनाइ 1 र 2 दुवै ठिक छन्। त्यस्तै घ नम्बरमा छ भनाइ 1 र 2 दुवै गलत छन्। ल, यसको छुट्याउन। यसको सही जवाब रहेको छ अप्सन ख भनाइ 1 गलत र भनाइ 2 ठिक। त्यस्तै प्रश्न नम्बर 12 रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के रहेको थियो? अप्सन क जीवन स्वतन्त्रता र सुखको खोजी, अप्सन ख समानता स्वतन्त्रता र विकास, अप्सन ग समानता स्वतन्त्रता र स्वायत्तता, अप्सन घ उपनिवेशबाट उन्मुक्ति। ल साथीहरू, यसको सही जवाब खोज्नु त। ल, यसको सही जवाब रहेको छ अप्सन क जीवन स्वतन्त्रता र सुखको खोजी। त्यस्तै प्रश्न नम्बर 13 रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1मा छ एमा प्रजापालक राजा, बीमा शान्तिश्री, सीमा विश्वदेव, डीमा रानी पोखरी। अर्कोतर्फको समूह 2मा रहेको छ 1 नम्बरमा प्रचण्डदेव, 2 नम्बरमा महेन्द्र मल्ल, 3 नम्बरमा प्रताप मल्ल, 4मा धर्मदेव, 5मा वृषदेव। ल साथीहरू, यसको कोडबाट सही उत्तर छान्नु त। यसको अप्सनमा एम कमा छ A2 B1 C4 D3, त्यस्तै खमा छ 2154, गमा 4353, घमा 2153। यसको सही जवाब रहेको छ अप्सन घ A2 B1 C5 D3। ल, त्यस्तै प्रश्न नम्बर 14 रहेको छ, सौका भनेर चिनिने जाति कुन हो? अप्सन क ब्यासी, अप्सन ख राजी, अप्सन ग भनकरिया, अप्सन घ चेपाङ। ल, यसको सही जवाब खोज्नु त। यसको सही जवाब रहेको छ अप्सन क ब्यासी। त्यस्तै प्रश्न नम्बर 15 रहेको छ, सूची 1 र सूची 2 बीच जोडा मिलाई कोड प्रयोग गरी सही उत्तर रोज्नुहोस्। समूह 1मा रहेको छ एमा नेपाल गणतान्त्रिक देशको रूपमा घोषणा, बी नेपालमा राष्ट्रिय जनमत सङ्ग्रह, सी राणा शासनको अन्त्य र प्रजातन्त्रको आरम्भ, डीमा रहेको छ नेपालमा संविधान सभाको पहिलो चुनाव। त्यस्तै समूह 2मा रहेको छ एमा विक्रम सम्वत 2007 साल फागुन 7 गते, 2मा रहेको छ विक्रम सम्वत 2065 जेठ 15 गते, 3मा रहेको छ विक्रम सम्वत 2064 चैत 28 गते, 4मा रहेको छ विक्रम सम्वत 2037 वैशाख 20 गते। अब यसको एन्सर रहेको छ कोडमा जुन दिएको छ अप्सन हेर्नु त। यसको कमा कोड दिएको छ ABCD, त्यस्तै कमा दिएको छ 2413, खमा दिएको छ 2413, गमा दिएको छ 3412, घमा दिएको छ 3421। यसको सही जवाब रहेको छ क A2 B4 4, C 1, D 3। त्यस्तै प्रश्न नम्बर 16 रहेको छ, तलका कथनहरूमध्ये कुन ठिक छन्? आईमा छ, संयुक्त राज्यको संविधान प्रथम निर्मित संविधान हो। दुईमा छ, भारतको संविधान ज्यादै कठोर संविधान हो। तिनमा छ, संयुक्त अधिराज्यको संविधान एक विकसित संविधान हो। त्यस्तै 4 नम्बरमा छ, नेपालको अन्तरिम संविधान 2063 एक जनादेश प्राप्त संविधान सभाबाट निर्मित संविधान हो। अप्सन रहेको छ कमा I double I triple I पछि 1, 2 र 3। त्यस्तै खमा रहेको छ 1, 2 र 4। अप्सन गमा रहेको छ 1, 3 र 4। अप्सन घमा रहेको छ 1, 3 र 4। यसको सही जवाब रहेको छ अप्सन क 1, 2 र 3। त्यस्तै प्रश्न नम्बर 17 रहेको छ, नेपालको संविधान 2072 अनुसार राष्ट्रपति हुनको लागि कम्तीमा ड ड ड वर्ष उमेर पुगेको हुनुपर्छ। अप्सन क रहेको छ 35 वर्ष, अप्सन ख 40 वर्ष, अप्सन ग 45 वर्ष, अप्सन घ 50 वर्ष। यसको सही जवाब रहेको छ अप्सन ग 45 वर्ष। त्यस्तै प्रश्न नम्बर 18 रहेको छ, मानव अधिकार सम्बन्धी तलका तथ्यहरूमध्ये कुन तथ्य गलत छ? अप्सन क स्वतन्त्रता र राजनीतिक सहभागितासँग सम्बन्धित अधिकारलाई पहिलो पुस्ताका मानव अधिकार भनिन्छ। अप्सन ख समानतासँग सम्बन्धित अधिकारलाई दोस्रो पुस्ताका मानव अधिकार भनिन्छ। अप्सन ग वातावरण विकास र दिगोपनासँग सम्बन्धित अधिकारलाई तेस्रो पुस्ताका मानव अधिकार भनिन्छ। त्यस्तै अप्सन घ रहेको छ तेस्रो पुस्ताका मानव अधिकारलाई रेड लाइट पनि भन्ने गरिन्छ। र यसको सही उत्तर छान्नु त गलत, यसमध्ये गलत कुन हो? यसको सही जवाब रहेको छ अप्सन घ तेस्रो पुस्ताका मानव अधिकारलाई रेड लाइट पनि भन्ने गरिन्छ। त्यस्तै प्रश्न नम्बर 19 रहेको छ, नेपालमा विद्युतीय सरकारको अवधारणा कुन योजनादेखि लागू भयो? अप्सन क नवौं योजना, अप्सन ख दशौं योजना, अप्सन ग 11औं योजना, अप्सन घ 12औं योजना। यसको सही जवाब रहेको छ अप्सन ग 11औं योजना। त्यस्तै प्रश्न नम्बर 20 रहेको छ, नेपाल विश्व व्यापार सङ्गठनको सदस्यता लिने कतियौं सदस्य राष्ट्र हो? अप्सन क 100औं, अप्सन ख 123औं, अप्सन ग 147औं, अप्सन घ 153औं। यसको सही जवाब रहेको छ अप्सन ग 147औं सदस्य राष्ट्र। ल त्यस्तै प्रश्न नम्बर 21 रहेको छ, तल जिल्लागत रूपमा पूर्व पश्चिम महेन्द्र राजमार्गले छुने जिल्लाहरूको क्रम दिएको छ। सो जिल्लाहरूलाई बढी छुनेदेखि कम छुनेको क्रममा राख्दा तलको मध्ये कुन क्रम सही हुन्छ? अप्सन क नवलपरासी, बाँके, कैलाली, दाङ, बर्दिया। अप्सन ख नवलपरासी, बाँके, दाङ, कैलाली, बर्दिया। अप्सन ग नवलपरासी, कैलाली, दाङ, बाँके, बर्दिया। अप्सन घ नवलपरासी, बर्दिया, कैलाली, दाङ, बाँके। यसको सही जवाब रहेको छ अप्सन क नवलपरासी, बाँके, कैलाली, दाङ, बर्दिया। त्यस्तै प्रश्न नम्बर 22 रहेको छ, वातावरणीय परिस्थिति सम्बन्धी तलका तथ्यहरू अध्ययन गरी विकल्पबाट सही उत्तर छान्नुहोस्। अप्सन ए परजीवी खाद्य श्रृङ्खलामा जीव सङ्ख्याको पिरामिड उल्टिएको हुन्छ। अप्सन 2 स्थलीय पद्धतिमा जीवपिण्डको पिरामिड सुल्टो पिरामिड आकारको हुन्छ। अप्सन 3 वनस्पतिहरू जैविक समुदायको विच्छेदक पक्ष अन्तर्गत पर्दछ। अप्सन 4 ऊर्जा पिरामिडमा सामान्यतामा एक तहबाट अर्को तहमा करिब 10% मात्र ऊर्जा स्थानान्तरण हुने गर्दछ। यसको एन्सर रहेको छ अप्सन क तथ्य 4 मात्र सही छ। अप्सन ख दिएका सबै तथ्य सही छन्। अप्सन ग तथ्य 3 मात्र गलत छन् र अन्य सही। अप्सन घ दिएका सबै तथ्य गलत छन्। यसको सही जवाब रहेको छ अप्सन ग तथ्य 3 मात्र गलत छन्, अन्य सबै सही छन्। त्यस्तै प्रश्न नम्बर 23 रहेको छ, हरित पेटिका अभियान ग्रीन बेल्ट मुभमेन्टका संस्थापक को हुन्? अप्सन क गेलर्ड नेल्सन, अप्सन ख वाङ्गरी माथाई, अप्सन ग पल वास्टन, अप्सन घ जोन मोर। यसको सही जवाब रहेको छ अप्सन ख वाङ्गरी माथाई। त्यस्तै प्रश्न नम्बर 24 रहेको छ, युएनइपीले स्थापना गरेको वातावरण क्षेत्रको ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? यसको अप्सन क रहेको छ महावीर पुन, अप्सन ख मुकेश चालिसे, अप्सन ग कृष्ण कुमार पाण्डे, अप्सन घ शान्ता चौधरी। यसको सही जवाब रहेको छ अप्सन ग कृष्ण कुमार पाण्डे। त्यस्तै प्रश्न नम्बर 25 रहेको छ, कुरा मिलाउनुहोस्। समूह 1 मा रहेको छ एमा डाइनामो, बीमा एक्सरे, सीमा रडार, डीमा डाइनामाइट। समूह 2 मा रहेको छ 1 मा रोबर्ट वाटसन, 2 मा अल्फ्रेड नोबेल, 3 मा माइकल फ्राडे, 4 मा विलियम रोन्टजेन। यसको सही जवाब रहेको छ कोडमा दिएको छ, कोड ए बी र सी डी दिएको छ। अप्सन कमा छ 3421, अप्सन खमा 3214, अप्सन ग 3412, अप्सन घ 2413। यसको सही कोड रहेको छ अप्सन ग ए को 3, बी को 4, सी को 1, डी को 2। त्यस्तै प्रश्न नम्बर 26 रहेको छ, तलका तथ्यहरू सही गलत पत्ता लगाउनुहोस्। 1 मा रहेको छ वंशज र परिवृत्तिको सिद्धान्त चार्ल्स डार्विनसँग सम्बन्धित छ। अप्सन 2 मा रहेको छ आरएनए प्रोटिन संश्लेषणसँग सम्बन्धित छ। अप्सन क रहेको छ 1 सही छ, 2 गलत छ। अप्सन ख 1 गलत छ, 2 सही छ। अप्सन ग 1 र 2 दुवै सही छन्। अप्सन घ 1 र 2 दुवै गलत छन्। ल यसको छनौट गर्नु त। यसको सही जवाब रहेको छ अप्सन ग 1 र 2 दुवै सही छन्। त्यस्तै प्रश्न नम्बर 27 रहेको छ, तल दिएका परियोजनाहरू क्रमशः कुन कुन देशको सहयोगमा स्थापना गरिएका हुन्? परियोजना रहेको छ वीरगञ्ज सुक्खा बन्दरगाह, दशरथ रङ्गशाला, बालाजु औद्योगिक क्षेत्र, साझा यातायात। अप्सन क रहेको छ भारत चीन अमेरिका जापान। कुन क्रम सही छ यो हेर्नुहोला परियोजनाको अनुसार। अप्सन क भारत चीन अमेरिका जापान, अप्सन ख भारत चीन जापान अमेरिका, अप्सन ग भारत जापान चीन अमेरिका, अप्सन घ चीन भारत जापान अमेरिका। यसको सही जवाब रहेको छ अप्सन ग 1 र अप्सन क भारत चीन अमेरिका जापान। त्यस्तै प्रश्न नम्बर 28 रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? अप्सन क 10 जना, अप्सन ख 12 जना, अप्सन ग 6 जना, अप्सन घ 15 जना। ल साथीहरू, यसको एन्सर तपाईहरू नै कमेन्ट बक्समा गर्नुहोला। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ, यसको एन्सर कमेन्ट गर्नुहोला। अब हामी लाग्छौँ अन्तिम प्रश्न, प्रश्न नम्बर 29। दक्षिण एसियाको सबैभन्दा कान्छो राष्ट्र कुन हो? यसको अप्सन कमा रहेको छ भारत, अप्सन ख पाकिस्तान, अप्सन ग बङ्गलादेश, अप्सन घ अफगानिस्तान। यसको सही जवाब रहेको छ अप्सन ग बङ्गलादेश। ल साथीहरू, आजको लागि यति नै। यदि भिडियो तपाईहरूलाई उपयोगी लागेको छ भने, यदि मन पराएका छौँ भने यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद। जय नेपाल।